तत्कालिन नेकपा माओवादी नेतृत्वमा २०५२ साल फागुन १ गतेदेखि शुरू भएको १० वर्षे जनयुद्धको २५औं दिवस आज मनाइँदैछ। जनयुद्ध शुरू भएको दिनलाई स्मरण गर्दै पूर्व माओवादीबाट विभाजन भएका जनयुद्धमा संलग्न नेता, कार्यकर्ता र शहीद परिवारले यो दिवस मनाउने गर्दछन्। सिन्धुली र गोरखालगायत केही जिल्लाका बैंक तथा प्रहरी पोष्टहरु कब्जा गर्दै शुरू भएको जनयुद्धकै कारण नेपालमा राजतन्त्रको अन्त्य भएको थियो। द्वन्द्वरत माओवादी तथा संसदवादी सात राजनीतिक दलहरुबीचको सम्झौता पश्चात २०६२–६३मा भएको जनआन्दोलनबाट प्रतिनिधिसभा पुनर्स्थापना भएको थियो। पुनर्स्थापित प्रतिनिधिसभाको पहिलो बैठकले नेपालबाट राजतन्त्र अन्त्य भएको घोषणा गरेको थियो। अन्तरिम संविधान, पहिलो र दोस्रो संविधान सभा, संविधान घोषणा, स्थानीय प्रदेश र संघको निर्वाचन हुँदै नेपाल अहिले राजनीतिक संक्रमणको दायराबाट क्रमशः बाहिर निस्कँदैछ। जनयुद्धको नेतृत्व गरेका तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड साबिकको एमालेसँग पार्टी एकीकरण पश्चात हाल सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष हुनुहुन्छ। जनयुद्ध सञ्चालन गर्ने मातृपार्टी नेकपा माओवादी पटक पटक पुनर्गठन र विघटन बेहोर्दै अहिले विभिन्न समूहहरूमा टुक्रिएको छ। मोहन वैद्य किरण, नेत्रविक्रम चन्द विप्लवदेखि गोपाल किराँतीसम्मले पूर्व माओवादी आन्दोलनकै पृष्ठभूमि समात्दै फरक समूहहरूबाट राजनीति अघि बढाएका छन्। १० वर्षसम्म चलेको हिंसात्मक सशस्त्र विद्रोहका क्रममा करिब 17,000 नेपालीहरूले ज्यान गुमाएका थिए।